Welcome to my vlog guys once again है। हामी चाहिँ आज छजना पाइलट बाबा जाँदैछौँ। हामी चारजना त यहीँ छौँ, सँगै छौँ, अनि दुईजना चाहिँ पछाडि आउँदैछन्। अनि हामी चाहिँ आज पाइलट बाबा केही मिठो कुरा खानलाई जाँदैछौँ। उहीँ गएर देखाउने नै छु मैले। अहिले चाहिँ हामी एयरपोर्टको पछाडिको बाटो हुँदै अगाडि जाँदैछौँ। अनि let's see अब अगाडि के के हुन्छ होइन, I will show you. पछाडि चाहिँ मामा र भरत दाई, यहाँ चाहिँ हाम्रो आज राइडर सुनिल दाई अनि म, अनि पछाडि अर्को बाइकमा चाहिँ सबिन दाई र विष्णु आउँदैछन्। अनि हामी अब अगाडि बढ्दैछौँ एयरपोर्टको पछाडिको बाटो। साँझको बेलामा भ्यू राम्रै आउँछ होला भनेर सोचिरहेको छु। कतिको भ्यू आउँछ म देखाउने नै छु। Let's see है त गाइस। हामी चाहिँ अहिले सानो ठिमी आइपुग्यौँ। सानो ठिमीबाट अब अगाडि बढ्दैछौँ। अब हाम्रो दुईजनालाई कुर्दै थियौँ, उहाँहरू अब आएर अगाडि जानुभयो। अब अहिले चाहिँ हामी सानो ठिमी, सानो ठिमी। ओ सानो ठिमी आइपुग्यो। हामी चाहिँ अहिले सल्लाहघारी आइपुग्यो। लास्टै जाम थियो आज त, फेरि किन हो किन हो। अब सल्लाहघारीबाट बिस्तारै अगाडि बढ्दैछौँ। चारजना चाहिँ अगाडि गइसक्नुभयो, अनि हामी जाँदैछौँ। यहाँबाट अगाडि जाँदैछौँ। On the way to Pilot Baba. अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 7 बजेर 10 मिनट गइसकेछ। अनि मलाई चाहिँ पाइलट बाबाको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ यो दुईतिर रुख, टक्क बिचमा बाटो होइन, दामी छ, चिसो आनन्द शीतल भएछ। अफिसको थकाइबाट अलि पर आज यसो रमाइलो गरौँ भनेर दाजुभाइहरू मामासँग पाइलट बाबा हामी जाँदैछौँ। हामी पाइलट बाबा चाहिँ जाँदैनौँ, पाइलट बाबाभन्दा माथि जान्छौँ। पाइलट बाबा चाहिँ यतिखेर बन्द नै हुन्छ। सो हामी अब माथि जान्छौँ अनि अगाडि देखाउने नै छु। अनि हाम्रो यता पछाडि यो देखिएको चाहिँ भक्तपुर है, भक्तपुर एज you can C कस्तो दामी देखिरहेछ। अनि माथि देखेको चाहिँ उता डाँडातिर बत्ती बलेको चाहिँ नगरकोट भयो। अनि यो अगाडिको यताको डाँडा देखेको डोलेश्वर मन्दिर। अनि मान्छेहरू गएर झर्दैछन्, हामी चाहिँ चढ्दैछौँ बल्ल। अनि एज you can C यहाँबाट चाहिँ लेफ्ट गयो भने चाहिँ डोलेश्वर पुग्छ। अनि हामी चाहिँ अब सिधा जान्छौँ होइन। यहाँबाट चाहिँ यता पारी चाहिँ डोलेश्वर भयो। यता डोलेश्वर जानलाई यहाँबाट जाँदा नि हुन्छ, नत्र जगते गएर जाँदा नि हुन्छ होइन। अनि सो स्टे ट्युन है, अपडेट आउँदैछ। अब बाटो उकालो उकालो छ, बाटो दामी, त्यही माथि बाइकको साउन्ड। अगाडि दुईजना हाम्रो राइडर्स, माथि रिजोर्ट होला नयाँ बनेको। हजुर, हामी त्यही पुग्ने हो। त्योभन्दा नि माथि होला, यो नयाँ बनेको जस्तो देखिया। कति भयो पाइलट बाबा नआएको नि। यता चाहिँ डोलेश्वर भयो पारी मन्दिर। दुईटा बाइक सलल सलल सलल।
भक्तपुरको भ्यू ओपी पछाडि। Get the view. मैले जब देखाउन खोज्छु तब चाहिँ भ्यू रोकिँदो रहेछ क्या। अब चाहिँ धुलो उड्दैछ फाइनल। Get the view. कति दामी। लाइटले झलमल्ल भक्तपुर। अब we are reaching at the top होइन, अब पुग्न पुग्न आँट्यो। Look at the view ल, बम्पर चाहिँ है दामी बलिरहेको छ। डोलेश्वर, जय डोलेश्वर। दामी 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 भ्यू। Now we are in Pilot बाबा है। पाइलट बाबा मन्दिर जानको लागि चाहिँ हामी यहाँबाट यताभित्र जानुपर्ने छ। अनि हामी चाहिँ अब यतातिर माथितिर लाग्छौँ। अनि पाइलट बाबा चाहिँ त्यताबाट भित्र जाने है दाइ, हजुरलाई नि इन्फर्मेसन। ऊ त्यहाँ त्यो गेटबाट चाहिँ त्यहाँबाट भित्र चाहिँ पाइलट बाबाको त्यो मन्दिरै छ नि जुन, त्यो जाने चाहिँ त्यहाँबाट हो।
भित्र।
Look at the Bhaktapur. Hepe डाँडा है गाइस, पिकनिक खाने स्पोट यहाँबाट माथि। हेप्पे डाँडा चाहिँ हामी चाहिँ सिधै जाने हो। अनि यहाँबाट माथि चाहिँ अहिले पिच गरिसकेको छ बाटो। यहाँ माथि चाहिँ पिकनिक स्पोट हो पाइलट बाबाको। अनि हामी चाहिँ अब अगाडि अगाडि जाँदैछौँ।
यस्तो बाटो रहेछ त नि यहाँदेखि।
अनि we can go होइन, यहाँबाट चाहिँ हामी सिधै लाकोरी भन्ज्याङ नि निस्किन सक्छौँ। आज चाहिँ निस्किँदैनौँ, अर्को नेक्स्ट टाइम आयो भने चाहिँ म I will show you होइन कहाँबाट जानु मिल्छ। अनि हामी यहाँबाट सिधै पनौती पनि निस्किनु मिल्छ होइन, त्यो बाटोहरू पनि छ। कुनै दिन म फेरि गएँ भने त्यो बाटोहरू पहिला चाहिँ हिँडिसकेको छु, भ्लग चाहिँ बनाएको छैन। अब भ्लग कुनै दिन गयो भने चाहिँ म I will show you in vlog, vlog नै बनाएर देखाउने छु। दामी चिसो हावा चलेछ। अब एकछिन चाहिँ हामी भ्यूको इन्जोय गर्छौँ। यताबाट भक्तपुर देखिन्छ भने अहिले अगाडिबाट यता हाम्रो राइट साइडमा चाहिँ काठमाडौँ देखिन्छ। As you see, ऊ त्यो टपमा चाहिँ हाम्रो पाइलट बाबाको फेमस रिजोर्ट हो। नाइट स्टे गर्न पनि रमाइलो नै छ यो ठाउँ होइन, दामी ठाउँ छ। काठमाडौँ है। अब यो चाहिँ जिप लाइन छ यहाँ। यहाँ चाहिँ यताबाट काठमाडौँ नाइस। हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ हामी आइपुगेको छौँ। अनि let's hope ल बन्द रहेछ।
जाउँ।
नो ह्याङ नो ल्याङ भन्दा भन्दै बन्द भएको अवस्था। हामी चाहिँ आएको डेस्टिनेसन हाम्रो चाहिँ यो थियो, तर अनफर्चुनेटली बन्द।
त्यो हामी चाहिँ कसरी भने बाहना म हुन्छ नि बाहना बनाएपछि।
सब सब स्याड।
म त खुसी छु।
तर भोक लाग्यो यार साह्रो त क्या।
यता अगाडि छ होला यो त।
छैन, अब तल जाउँ।
अब अगाडि, अब यहाँबाट एकछिन काठमाडौँ हेर्ने
अनि घर गयो।
अनि घर जाने।
टक्क घर पकाएर खाने।
सुकुटी खान आएको, सुकुटी नै बन्द।
सबिन दाइले नै खाना खाँदिनँ भन्नु।
See, let's see, let's see, दामी गाइस।
भात खाने दिएन भने जान्छु तपाईँ।
बाइक, एउटा बाइक, दुईवटा बाइक, तिनवटा बाइक। सुनिल दाई के छ त?
मेरो बाइकले धुवा फाले फेर होइन।
जाउँ।
सबिन दाई सुकुटी खाने भनेर आएको, कस्तो बन्द रहेछ है।
भोक लाग्यो हौ यार। बेला।
अहिले खोल्नु त कस्तो सबजना मिलेर।
अब कोही आउँदै हुनुहुन्छ भने यो नम्बरमा कल गरेर आउनु होला है, कल गरेर आउनु होला, बन्द छ। सो हजुरहरू नि हामी जस्तो दुःख नपाउनु होला। हावा चाहिँ मिठो लागिरहेको छ। अब चाहिँ हामी ब्याक टु होम। अब as you can see the view of Kathmandu from here.
अब भ्यू हेर्नुहोस्, यतातिर चाहिँ काठमाडौँ अनि यो चाहिँ भक्तपुर काठमाडौँ छौँ। अहिले चाहिँ मैले बाइक चलाउँदैछु अनि त्यसपछि दाइ चाहिँ पछाडि बस्नुभएको छ। अनि हामी अब सुकुटी हाउसमा सुकुटी खान भनेर गएको थियौँ, तर अनफर्चुनेटली बन्द रहेछ आज, खै किन हो त, त्यत्रो टाइम पनि भएको थिएन। हामी 7:15-20तिर त पुगिसकेको थियौँ। अब यति छिटो बन्द चाहिँ नहोला भन्ने एक्सपेक्ट थियो, तर अनलकी भन्ने कि अनफर्चुनेट भन्ने कि जे भन्दा पनि अब हामी चाहिँ बन्दमा परियो, खान पाइएन। मैले चाहिँ त्यहाँको खाइसकेको छु, दाईहरूले आज यसो नयाँ ठाउँ छ, अफिसको कामबाट कहिलेकाहीँ यसो अलिकति रिलिफ हुने भनेको झन् रिलिफ त भइयो, घुमेर अलिकति रिल्याक्स त भइयो, तर खान चाहिँ पाइएन। अब हामी के गर्छौँ अब अगाडि I will show you. अब हामी यहाँबाट भक्तपुर पहिला पुग्छौँ सूर्यविनायक, अनि सूर्यविनायक गएर चाहिँ अनि सूर्यविनायकबाट कता जाने त भनेर चाहिँ हामी डिस्कस गर्छौँ। अनि जता जान्छौँ म त्यतैको भ्लग लिएर हजुरहरू अगाडि आउनेछु। Stay tune. अब हामी कता कता जान्छौँ भनेर मेन ठाउँ चाहिँ देखाउन पाइनँ। अब हजुरहरू पनि कुनै दिन सुकुटी हाउस आउनु लाग्नु भएको छ पाइलट बाबा भने चाहिँ एकचोटि कल गरेर आउनु होला। त्यहाँ मैले नम्बर जुम गरेर राख्दैछु, भिडियो पोज गरेर हेर्नु होला। अब हामी यहाँबाट अगाडि चाहिँ सूर्यविनायकबाट अगाडि चाहिँ कता जान्छौँ थाहा छैन, अनि जता गए पनि म देखाउने छु। Stay tune for that. Destination चाहिँ हाम्रो भक्तपुर, भक्तपुरको ब्रिज।
के हो ब्रिज हो के हो?
राम मन्दिर पुल भक्तपुर।
के को बज्यो जाने र गजन
के त्यही भर्खर जाऊँ भने भर्खर नजाऊँ भन्छन्। यस त
चाहिँ के हो?
यो चाहिँ के होइन, यो चाहिँ हामी भक्तपुर दरबार स्क्वायर जाने बाटो हो।
ए भक्तपुर जाने बाटो मलाई केही थाहा छैन।
थाहा हुने मान्छेले बाइक चलाउँदैछ।
थाहा मान्छेलाई बाइक चलाउनु हो। हस् त नमस्ते, धन्यवाद। खै त कता हो?
खिच्नु है पहिला।
खिचेछु।
यो जात्राको
के देखियो त भरे। यहाँ केही देखिँदैन, खालि केही खिच्छु। आइडल पारामा त गल्ली हो। यहाँ चाहिँ राम मन्दिर त्यस्तै छ क्या, त्यही भन्थेँ मैले। के हो कुन्नी यो
मन्दिर यो दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायरको मन्दिर, दरबार स्क्वायर
यो के त मन्दिर राम मन्दिर जस्तो छ, तर ठिकै छ। त्यही हो, त्यही हो।
हाम्रो सरस्वती पूजा रहेछ।
स्टोर पार्किङ छैन।
हो त। दाइ पनि पुरै ढाडिएर बस्नु हाम्रो दाइ। अनि हाम्रो दाइ पनि
मैले त पैसा हो ती
त्यो त
माल हो त।
बिस्नेले पैसा देख्यो, अब के गर्छ दाइ?
चामल सकिन्छ फेरि। ए रुमै लगेर गएर देखाउला भन्ने पिरो अब त फेरि। दाइ हिँड्नु दाइ सुनिल दाइ, सुनिल दाइ उता उता सार्थक भ्लग उता उता दाइ नि है।
छिर्दैन। सुनिल दाइ, सुनिल दाइ।